विजय दशमी 2082 को शुभ अवसरमा देश तथा विदेशमा रहनुहुने घर परिवार आफन्तजनहरू साथै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। होप तपाईँहरू सबैजना सन्चै हुन्छ होला र म पनि एकदम आराम कुशलै छु। र आज चाहिँ मैले नयाँ ठाउँबाट एकदम नयाँ परिस्थिति नयाँ सिचुएसनमा चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। र आज चाहिँ हाम्रो विजयदशमी 2082 सालको सातौँ दिन अर्थात् सप्तमी अथवा फुलपाती चाहिँ म चाहिँ आज चाहिँ अब खसी बजार, म अहिले भरतपुर चितवनमा छु र चितवनको खसी बजारमा आइपुगेको छु। र यहाँ धेरै च्याङ्राहरू पनि देख्न सकिन्छ, च्याङ्रा। र म पनि यहाँ आज खसीको लागि नै आएको हो, खसी लिनको लागि नै। यहाँ चाहिँ मेरो बुवा चाहिँ आएर खसी हेरिसक्नु भएको छ र हेरौँ यहाँको भित्रको स्थिति कस्तो छ हेरौँ भित्र खसी। अहिले यहाँ चाहिँ मेरो बुवा चाहिँ बोके समातेर यहाँ बोका समातेर हेरिरहनु भएको छ। यहाँ चाहिँ अब खसी बजारको माहौल चाहिँ त्यस्तो चाहिँ खासै रहेनछ अहिले चाहिँ। पोहोर जस्तो स्थिति चाहिँ रहन्छ। पोहोर चाहिँ यहाँ धेरै भिडभाड थियो र धेरै खसीहरू खसी बाख्राहरू चाहिँ धेरै थियो। अहिले चाहिँ किन अब देशको विषम परिस्थितिले गर्दाखेरि हो कि किन हो, खासै खसीहरू आइपुगेको चाहिँ रहेनछ। किन यस्तो हो? पोहोर चाहिँ पुरै यो एरिया पुरै भरेको थियो। यो चाहिँ विशेष गरेर ठ्याक्कै यो दसैँ लक्षित मात्रै हुन्छ यो। यहाँ चाहिँ अरू बेला जस्तो सधैँ दैनिक चाहिँ हुँदैन, यो ठ्याक्कै दसैँ लक्षित मात्रै हो। यो दसैँ सुरु भएपछि चाहिँ हुन्छ यो। यो ठाउँमा चाहिँ यसरी खसी व्यापारहरू गर्ने ठाउँ बनाएको हुन्छ। ल ठिकै छ। ल साथीहरू, ल म चाहिँ अब यहाँ एउटा बोका चाहिँ बुवाले हेरिसक्नु भएको छ र बुवाले जोख्नको लागि चाहिँ लैजानु भएको छ। त्यो चाहिँ अब हेरौँ। यहाँ चाहिँ वेट गर्ने काँटा, यो चाहिँ कति
के हो?
22
500। बिल लिनु है।
यहाँ चाहिँ ठ्याक्कै खसीहरू जोख्ने 22 किलो 500 ग्राम। ओके साथीहरू, मैले चाहिँ एउटा यहाँबाट एउटा बोका चाहिँ लिइसकेको छु। यो चाहिँ जिउँदो कति भने 22 किलो, जिउँदो 22-23 किलो भनौँ न, 22 किलो 500 ग्रामको रहेछ ल रहेछ। र यो चाहिँ अब ठ्याक्कै मैले लिइसकेको छु। ल ल साथीहरू, अब चाहिँ यो चाहिँ अब रुममा लिएर गएर कुरा गर्नु पर्यो। अब रुममा अब घर लिएर गएर यसलाई काटकुट पार्ने आज फुलपाती दसैँ मनाउने व्यवस्था। ओके साथीहरू, ल।
म अगाडि हिँड्ने।
ल हाम्रो फुलपाती भित्राउने कार्यक्रम चाहिँ, ल फुलपाती भित्राउने छिटो गर। के आएर हाम्रो फुलपाती भित्राउने कार्यक्रम।
यहीँसम्म हो, यहीँसम्म हो।
ल हाम्रो फुलपाती कार्यक्रम भित्र भित्र।
उतै राख।
घन्टीमा गएँ।
कहाँ भइमा राखेको त नि
कहाँ राख्नु हुँदैन कोही?
ल।
हट्नु त।
ल, हरो फुलपाती भित्राउने कार्यक्रम करिब करिब सम्पन्न हुन लागेको छ है। ल, फुलपाती भित्राउने कार्यक्रम, ल फुलपाती भित्राउने कार्यक्रम सम्पन्न भयो। ल, यो सँगसँगै विजयदशमीको सातौँ दिन पनि आज समाप्त भएको छ। भोलि अष्टमी पनि आउँदैछ। आज पनि गरौँ है त। ल, आजको लागि यति नै। Bye bye. Keep watching the BKB Moto Vlog. Thank you.